Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं युवा नेता सुदेश पराजुली। उहाँसँग हामी खास गरी पछिल्लो पटक राजावादीहरूको प्रदर्शन र त्यो प्रदर्शनमा देखिएको उग्रताको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। 2062-63को जनआन्दोलन सफल बनाउनका लागि विद्यार्थीहरूको भूमिका, विद्यार्थी राजनीतिको भूमिका, विद्यार्थी आन्दोलनले खेलेको भूमिका र त्यो भूमिका निभाउनुभएका नेता हुनुहुन्छ पराजुली। उहाँसँग राजावादीहरू पछिल्लो पटक सलबलाउनुको कारण के होला, गणतन्त्रमा देखिएका कमजोरीहरू, खास गरी अस्थिरता, राजनीतिक अस्थिरता र युवा पलायनताको विषय निकै पेचिलो बनेको छ र बेरोजगारी सँगसँगै अन्य विभिन्न समस्याहरू युवाले भोग्नु पर्दाखेरि गणतन्त्र व्यवस्थामाथि होइन, गणतन्त्रको नेतृत्व गरिरहेका नेतृत्वमाथि प्रहार भइराखेको छ र त्यसलाई राजावादीहरूले क्यास गर्ने प्रयास गरिराखेको अवस्थामा अब गणतन्त्रवादीहरूले खास गरी समाजवादी मोर्चामा रहेका राजनीतिक दलहरूले जुन अभियान थालेका छन् त्यो अभियान कसरी अगाडि बढ्छ, सँगसँगै पछिल्लो पटक नेकपा विभाजन र विभाजन पछिका विभिन्न बाछिटाहरू देखिने क्रम चलिरहँदाखेरि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादी केन्द्रको उपाध्यक्ष बनेर कार्य थालिसक्नु भएको छ भने नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहनुभएकी पूर्व राष्ट्रपति विद्या भण्डारीको पुनरागमनको विषय पेचिलो बनेको छ। पछिल्लो पटक स्वर्गीय पत्रकार कमल कोइरालाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि प्रधानमन्त्री केपी शर्मा ओली एकीकृत समाजवादीको पार्टीको कार्यालयमा पुगेसँगै राजनीतिमा नयाँ आइसब्रेक भनेर एकीकृत समाजवादीका नेताहरूले बताइराखेका छन् र माधव कुमार नेपाल र केपी शर्मा ओली बीच नयाँ ढङ्गबाट संवाद गराउने पहल भइरहेको भनेर नेताहरूले बताइरहँदाखेरि अब पुनः नेकपा वा नेकपा एमाले एकीकरण हुने सम्भावना कतिको छ त लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ।
अब सुरुवात चाहिँ राजावादीको आन्दोलन र गणतन्त्रवादीमा देखिएको छटपटाहटबाट सुरु गर्छु। तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल 62-63को जनआन्दोलनको एउटा कमान्डर, उहाँले पछिल्लो पटक एउटा जिकिर गर्नुभएको छ, राजा गणतन्त्र ल्याउने सन्दर्भमा तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजाप्रसाद कोइराला र म स्वयं अर्थात् माधव कुमार नेपाल मिलेर सहमति गऱ्यौँ, त्यसमा पछि प्रचण्ड जोडिनुभयो। पूर्व राजा स्वयं सहमत भएको गणतन्त्र मास्नका लागि अहिले राजावादीहरूको जुन दौडधुप छ नि, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
पहिलो कुरा जन आन्दोलनको उठानको विषयवस्तु जोड्नुभयो। त्यतिखेर नेपालको राजनीतिमा शक्ति सन्तुलनको हिसाबले दल र राजतन्त्र, दरबार र दलहरू र अर्कोतिर जङ्गलमा रहेको माओवादी, तिनटाको शक्ति सन्तुलनबाट नेपालको संविधान निर्माण भयो हैन। पहिलो कुरा वैचारिक राजनीतिक हिसाबले त्यतिखेरको टावर फिगर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। भन्नुहोस् कि त्यतिखेर Girija Prasad Koirala minor king, baby king होइन, विराटनगरमा जतिखेर चाहिँ गिरिजाप्रसाद कोइराला जानुहुन्थ्यो त्यतिखेर राजा हटाउने कुरा गर्नुहुन्छ कि भन्ने जनताले अपेक्षा गर्थे, तर माइनर किङ, बेबी किङ भनेर उहाँ फर्किनुहुन्थ्यो।
उहाँ बेबी किङ भन्नुहुन्थ्यो,
गिरिजाप्रसाद कोइरालालाई माइनर किङ, बेबी किङबाट तानेर लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने नेतृत्व माधव नेपालले गर्नुभयो। त्यस्तै गरी अर्कोतिर एउटा शक्ति थियो, बन्दुकसहितको शक्ति थियो। बन्दुकसहितको शक्ति के थियो भन्दाखेरि ऊ एकदलीय गणतन्त्रको पक्षमा थियो।
जनगणतन्त्र,
भनौँ न कम्युनिस्ट पार्टीको अधिनायकत्वमा एउटा एकदलीय गणतन्त्रको पक्षमा माओवादी थियो, त्यो बन्दुकसहितको थियो। त्यो माओवादीलाई दलीय व्यवस्थामा, अहिलेको दलीय व्यवस्थामा डोराएर हिँड्नका निम्ति चाहे रोल्पा होस् चाहे दिल्ली होस्, माधव नेपाल गएर कन्भिन्स गरेर चाहिँ नै अरू शान्ति सम्झौताका कुरा हुन्, ती सबै कुरामा डोराएर माधव नेपालले ल्याएको कुरा हो।
चाहे 12 बुँदे समझदारी होस्,
र अर्कोतिर ज्ञानेन्द्र जब दरबार हत्याकाण्ड भइसके पछाडि उनी राजाको रूपमा उदय भएका थिए र तिनलाई सहज ढङ्गले दरबार छोड्नका निम्ति पहिलो आग्रह गर्ने, त नागार्जुनमा गएर पहिलो आग्रह गर्ने मान्छे माधव नेपाल र माधव नेपालले बेलामा भन्ने पनि गर्नुहुन्छ कि उनको र हाम्रो त्यहाँ चाहिँ ठुलो टसल भयो, त्यस पछाडि चाहिँ नि हामी चाहिँ पछि उनलाई चाहिँ निषेध गरेर जाने स्थितिमा पुग्यौँ भनिसके पछाडि ती सबैको चाहिँ एउटा चाहिँ कमन पोइन्ट भनेको लोकतान्त्रिक गणतन्त्र दलीय व्यवस्थामा ल्याउने काम माधव नेपालले गर्नुभयो। राजाबाट गिरिजा प्रसादलाई ल्याउनु भयो, यता जङ्गलबाट एक दलीय माओवादीलाई दलीय व्यवस्थामा ल्याउने कामको अगुवाई माधव नेपालले गर्नुभयो। र त्यस पछाडि यो व्यवस्थालाई फेरि आज राजावादीहरूले चुनौती दिइरहेका छन् अथवा चाहिँ यो व्यवस्था विरुद्धमा सडकमा उभिरहेका छन्, बोलिरहेका छन्। कस्ता मान्छे बोलिरहेका छन् त? के राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र, अहिलेका चाहिँ ज्ञानेन्द्र शाहको अनुमतिमा उनीहरू बोलिरहेका हुन्? उनी त्यो कुरा भन्न तयार छन्? ज्ञानेन्द्र शाहलाई त्यो कुरा चाहिँ मन्जुर छ कि दुर्गा प्रसाई जस्ता फडा, प्रसाई फडा तपाईँलाई थाहा छ, त्यो चाहिँ फटालाई भीमरावलाई कारवाही गरेर ओली कमरेडले दुर्गा प्रसाई जस्तो मान्छे ल्याउनु भयो होइन? अनि प्रचण्ड कमरेड त्यही चाहिँ दुर्गा प्रसाईको चाहिँ मार्सी चामलको भातसँग सँगै टेबलमा बसेर भात खानुभयो। त्यस्ता मान्छे जसले चाहिँ ब्याङ्क ठगिरहेका छन्, त्यस्ता मान्छेलाई चाहिँ राजा, तत्कालीन राजा अहिलेका ज्ञानेन्द्र शाहले कमान्डर बनाइयो भनेर भन्ने हामीले न्युज पढ्यौँ। के ज्ञानेन्द्र शाह यसको बारेमा बोल्न सक्छन्? दुर्गा प्रसाई जस्तो फडा मान्छेलाई आफू भर्याङ बनाउन खोजेका हुन् ज्ञानेन्द्रले? यदि ज्ञानेन्द्रले भर्याङ बनाउन खोजेका हुन् भने हिजो पारस शाह जस्ता शाह ज्यादा बनाउनका निम्ति पनि चाहिँ पर्वको बेलामा, बिदाको बेलामा विद्यार्थीले आन्दोलन गर्छन् भनेर डर, त्यो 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 दिन छलेर टिकाको दिन शाहजादा बनेका पारसले ज्ञानेन्द्रलाई गद्दी छोड्न बाध्य बनाए।
दसैँको टिकाको दिन
दुर्गा प्रसाई जस्ता फटाले चाहिँ ज्ञानेन्द्रलाई नेपाल छोड्न बाध्य बनाउने स्थिति देख्छु म। त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्थामा तपाईँलाई चित्त बुझ्दैन। आज मलाई म जनताले चित्त बुझेन भने मलाई 5 वर्षमा तिरस्कार गर्न, पराजित गरेर नयाँ नेतृत्व ल्याउनका निम्ति यो व्यवस्थाले सुन्दर अभिमतको व्यवस्था कायम गरेको छ नि त। त्यसो भएकाले यो व्यवस्थाको विकल्प छैन। यो व्यवस्थाको विकल्पमा बोल्नका निम्ति नै यदि आँट सास छ भने यही व्यवस्थामा टेक्नुपर्छ। भनेको अर्थ के हो भन्दाखेरि यही संसदीय अभ्यासमा जनतामा जाने, अभिमत लिने, 2/3 बहुमत ल्याउने र उनीहरूले भनेको अहिले के भनिरहेका छन् त्यो काम गर्ने। त्यसमा ज्ञानेन्द्र शाहलाई पनि छुट छ कि दल खोल्नुहोस्, उनको नाम ज्ञानेन्द्र शाह राखे पनि भयो दलको, ज्ञानेन्द्र शाह दर पार्टी नेपाल राखे पनि भयो, आयो भने त हामीले ल्याएको व्यवस्था हो नि त, उनलाई त्यो छुट छ त,
जनताले ल्याएको व्यवस्थाभित्र राजनीति गर्न पूर्व राजालाई छुट छ होइन।
छुट छ।
हिजो राजाको शासनकालमा बोल्न छुट थिएन होइन, व्यवहार गर्न छुट थिएन। त्यतिखेर 62-63 को जनआन्दोलनमा अहिले तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो बेबी किङको विषय। जतिखेर राजनीतिक दलका शीर्ष नेताहरू बेबी किङको संवैधानिक राजाको विषय उठाइराखेका थिए होइन, प्रत्यक्ष शाही शासनको विरोध गरिराखेका थिए, प्रतिगमनको विरोध गरिराखेका थिए, त्यतिखेर राजेन्द्र राईहरू, रामकुमारी झाँक्रीहरू, ठाकुर गैरीहरू, गगन थापाहरू, सुदेश विश्वप्रकाश शर्माहरू होइन, तपाईँहरू उहाँहरूको अगुवाईमा पछि पछि तपाईँहरू, त्यो दृश्य अझै ताजै छ होइन, त्यो रगत बगेका त्यो दृश्यका बीच राजालाई हटाउने सहमति भयो, हटाउन दलहरू तयार भए, तर राजालाई जुन सुविधा दिन दलहरूले उदारता देखाए नि, त्यो उदारताको आज जवाफ दलहरूले पाउन थाले, यो भन्न सकिन्छ?
विश्वप्रकाशहरू छ नि, छ। त्यसको जवाफ ज्ञानेन्द्र शाहले दिनुपर्छ। हामीले शान्तिपूर्ण ढङ्गले तत्कालीन गृहमन्त्री कृष्ण सिटौला दरबारभित्र छिरेर ज्ञानेन्द्र शाहजी, हिजो तपाईँ श्री 5 हुनुहुन्थ्यो, आजदेखि तपाईँ श्री 5 हुनुहुन्न, तपाईँ अब ज्ञानेन्द्रजी हो भनेर उहाँले इन्टरभ्यू दिएको कुरा है, मैले रेफरेन्स लिएको मात्रै हो। उहाँले बाहिर आएर भन्नुभएको, ज्ञानेन्द्रजी तपाईँले सहज ढङ्गले दरबार छोड्नका निम्ति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मलाई निर्देशन दिएको भएर यहाँ आएको छु भनेपछि हुन्छ, जनताको कुरा म मान्छु भनेर सुरु सुरु झोला झ्याम्टाहरू बोकेर गाडीमा ट्रकका ट्रक उनका के अरे चाहिँ असर्फीहरू लिएर, त्यो त खोसेन नि जनताले, जनताको लुटेका असर्फीहरू, सुनहरू, हिराहरू त्यो जनताले खोसेन, लैजाऊ राजा, तिम्रो इच्छा बमोजिम लग, हामीले व्यवस्था जितेका हौँ, तिमीलाई हामीले के अरे चाहिँ देशबाट निकाल्न खोजेका होइन, तिमी सहज ढङ्गले जाऊ, यो व्यवस्था परिवर्तन गर्न खोजेको भनेर नागार्जुन पुराएको होइन त, नागार्जुन गएको हो नि।
त्यही त हिजो दलहरूले त्यो उदारता देखाए, सहज ढङ्गले राजाको बहिर्गमन भयो।
हो,
अब आज चाहिँ त्यसको काउन्टर सुरु भयो।
यसलाई यसरी बुझौँ न, यो व्यवस्थामा संवैधानिक ढङ्गले संविधान मुताबिक संविधान प्रदत्त अधिकारहरूका रूपमा आफूलाई उभ्याउन पाइन्छ भनेको ज्ञानेन्द्र शाह आज चाहिँ जुन राप्रपाको चाहिँ जुलुस भइरहेको छ त्यहाँ गएर चर्को स्वरमा भाषण गर्न पाउनुहुन्छ। उहाँ त्यो के हिजो जस्तै जनता मरिरहेका थिए होइन, दुईटा बन्दुकको चेपमा जनता थिए, त्यतिखेर ठिक छ ठिक छ भन्दै हिँड्ने जस्तो हिँडेको समय होइन नि। आज उनलाई ज्ञानेन्द्र शाहलाई इच्छा लागेन, केपी ओली मन परेन, माधव नेपाल मन परेन, प्रचण्ड मन परेन, शेरबहादुर देउवा मन परेन भने त्यो निर्मल निवास अगाडि टिचिङ हस्पिटलको पछाडि उभिएर एउटा ट्रेनमा राखेर भाषण गर्ने अधिकार यो संविधानले दिएको छ। र दल खोल्नका निम्ति हामी चुनौती पनि दिन चाहन्छौँ र खोलेर हामी यदि नराम्रो भयौँ भने, दलीय व्यवस्थाका मान्छे पात्रहरू नराम्रो भयो भने पराजित गर्नका लागि उहाँलाई सुविधा छ। त्यो सुविधा संविधान प्रदत्त अधिकार हो। त्यसमा नारायण गोपाल चोकमा मास्तिर गएर पनि चक्का जाम गरेर पनि बोल्ने अधिकार ज्ञानेन्द्रलाई दिएको छ। यदि यो व्यवस्थालाई चुनौती दिने हो भने यो व्यवस्था मुताबिकै ज्ञानेन्द्र शाहलाई पनि कारवाही हुन्छ। हिजो टङ्क ढकालहरू होइनन्, तुलसी गिरी होइनन्, चाहिँ त्यो 47 सालको संविधान धारा 27 ले यो व्याख्या गर्छ भनेर कान्तिपुरको फोटो देखाउँदै, विभिन्न मिडियाको फोटो देखाउँदै हामीलाई डन्डा लगाएको होइन। बिचरा 84 वर्षको गिरिजाप्रसाद कोइराला सडकमा आउँदा डडेम्म लौराले हाने होइन, यही कमल थापाहरू होइन। माधव नेपाललाई न्यु रोड गेटबाट थुती थुती लगाएर चाहिँ पक्रिया होइन, ज्ञानेन्द्रले गरे हो नि त्यो। त्यो सबै बिर्सिएको हो नि त हामीले, सबै बिर्सेर देवीलाल पौडेल मरे होइन बुटोलमा गोली लागेर विद्यार्थी आन्दोलन चर्किँदै गर्दाखेरि हामीले त्यो सबै बिर्सेर जे जे भयो उनी सहज ढङ्गले जाउन्, हाम्रो व्यवस्था जनताको व्यवस्था जनताले चलाउँछन् भनेर हिँडिसके पछाडि आज के को चाहिँ अर्घेलाई हो, के को अवरोध हो? त्यही पनि मान्छे हेर्नु न, मान्छे हेर्नुहोस् त, दुर्गा प्रसाई जस्ता फटाहरू, हिजो मार्सी चामलले वाक्क भएका मान्छेहरू आज चाहिँ त्यो दरबारमा, निर्मल दरबारमा, निवास दरबारमा गएर के अलिकति यसो खाना पाएको थिए, फेरि आएर चाहिँ सडकमा बासिरहेका छन्। यो सरकार लाचार छ। त्यस्ता मान्छेहरूलाई यो संविधान प्रदत्त अधिकारसँग कारवाही गर्नुपर्छ।
जस्तो तपाईँले यति भनिरहँदाखेरि खास गरी चैत 15 गतेको अराजकता, तिनकुनेमा देखिएको अराजकता, त्यसको मुख्य जिम्मेवारको रूपमा दुर्गा प्रसाईको तपाईँले अहिले कुरा गर्नुभयो।
हजुर,
प्रमुख दलहरूले त्यसमा पनि नेपाली कङ्ग्रेस, तपाईँको पार्टी, माओवादी, एमालेका नेताहरूले के भनेका छन् भने चैत 14 गतेको एउटा दृश्य, दुर्गा प्रसाई निर्मल निवासबाट बाहिरिँदै गरेको, जनकमान्डर भनिएका दुर्गा प्रसाई होइन, त्यस पछाडि कमान्डर भनिएका नमराज सुवेदी निर्मल निवासबाट बाहिरिँदै गरेको दृश्य होइन, त्यो दृश्य ताजै छ। र त्यो दृश्यलाई हेरेर दलहरूले के भनेका छन् भने यो 15 गतेको अराजकताको सम्पूर्ण जिम्मेवार ज्ञानेन्द्र हुन्, त्यसको जिम्मा ज्ञानेन्द्रले लिनुपर्छ। त्यसै ज्ञानेन्द्रलाई चाहिँ दोष लगाएर दलहरू उम्किन खोजे भन्ने अर्को आरोप नै छ। के भन्नुहुन्छ यसमा?
यसमा यसरी बुझौँ, यदि उनले ज्ञानेन्द्र शाहले तथाकथित कमान्डर तोकेको, जना कमान्डर तोकेको हो भने उनको बोलीबाट सुन्नु पर्यो। हामीले सुन्न चाहन्छौँ, हामी दलीय व्यवस्था, यो व्यवस्था ल्याउने मान्छेहरू सुन्न चाहन्छौँ। निर्मल निवासमा हिजो जनता मर्दा पनि स्याङ्जा पुगेर, भोजपुर पुगेर, बागलुङ पुगेर कालिकाको दर्शन गर्दै ठिक छ ठिक छ भनेको ज्ञानेन्द्र शाह हो अथवा मैले साँच्चीकै टोके ल भिड्न तयार हो, यो व्यवस्थाको विरुद्धमा लड्छु भनेर उनले भन्नु पर्यो नि त। उनी भित्रभित्रै यो व्यवस्था अथवा हिजो आफू हटेको जनताको आन्दोलनप्रतिको हिजोको चाहिँ त्यो रिस राग आवेग कोही मान्छे मार्फत पोख्न चाहन्छन् भने त्यसको मूल्य साँच्चीकै ठुलो हुन्छ र चुकाउनु पर्छ।
तपाईँले भने जस्तै गर्न खोज्दैछन् त ज्ञानेन्द्र, कोही मानिस मार्फत हिजोको आवेग, त्यो रिस, त्यो डाहा पोख्न खोज्दैछन्?
त्यही त, यिनले त्यस्तो गर्ने प्रयास गरेका हुन् भने ठुलो मूल्य चुकाउनुपर्छ। यो व्यवस्थामा संवैधानिक दायराहरू क्रस गर्न पाइँदैन, संवैधानिक मान्यताहरू तोड्न पाइँदैन, संवैधानिक मूल्य मान्यताहरू चाहिँ नि भत्काउन मिल्दैन। यो व्यवस्थाको चाहिँ महत्त्वपूर्ण सुन्दर पक्षभित्रै रहनुपर्छ। इच्छा भए त्यो पर्साईलाई, त्यो अर्को त्यो सुवेदी, सडे गलेको त्यो सुवेदी, कहिलेको मान्छे, सडे गलेको मान्छे ल्याएर अहिले के अरे चाहिँ जनताको अधिकारमाथि यो कहिलेको मान्छे 86 वर्ष पुगेको मान्छे ल्याएर यही यो व्यवस्था विरोधी छ भनेर देखाउने, अनि त्यही ज्ञानेन्द्रलाई गाली गरेको किताब त हामीले पढेका छौँ नि, होइन र? त्यस्ता मान्छे ल्याएर हाम्रो व्यवस्थालाई चुनौती दिन मिल्छ? मिल्दैन। अब यो
अब तपाईँले चुनौती दिन मिल्छ भनिरहँदाखेरि 15 गतेको प्रदर्शन हेर्ने हो भने सरकारकै गृह मन्त्रालय के भन्छ भने 4500 देखि 5000 को बिचमा त्यहाँ मान्छे उपस्थित थिए भनेर भन्छ गृह मन्त्रालयले। 5000 मान्छे प्रदर्शनमा सहभागी थिए। अराजकता हेर्ने हो भने 15-16 करोडभन्दा बढीको क्षति भएको अवस्था छ। यति नियन्त्रण गर्न सकेन सरकारले।
हो, लाचार सरकार।
यो कमजोरी चाहिँ कसको त यहाँनिर?
वास्तवमा भन्ने भने गृहमन्त्री यो कुर्सीमा बसेर सुहाउँदैन। नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीको एउटा माननीयजी हुनुहुन्छ, उहाँ पार्टी कार्यालय तोडफोड भएको छ, हाम्रो पार्टी कार्यालयमा तोडफोड गरिएको छ, केपी ओली मुर्दाबाद भनेर हाम्रो पार्टी कार्यालय तोडफोड भएको छ, होइन? हाम्रो पार्टीको चाहिँ अध्यक्ष घरमा ढुङ्गामुढा भएको छ, भाटभटेनी सुपर मार्केट जसले चाहिँ हजारौँलाई रोजगार दिएको छ, त्यस्तो चाहिँ संस्थाप्रति लुटपाट भएको छ, होइन? सन्चो कम्पनीमा आगो लगाइदिएको छ, धन्न के अरे चाहिँ एयरपोर्टतिर चाहिँ आगो लाउन पुगेको छ।
बाहिरी घेरामा त आगै लाग्यो।
हो, यो घटनालाई हेर्ने हो भने यदि परम्परा अन्य देशको मान्यतालाई हेर्ने हो भने गृहमन्त्री एक मिनट पनि यो कुर्सीमा बसेर शान्ति सुरक्षा कायम गर्न सक्नुहुन्न भन्ने देखाउँछ र उहाँले नैतिकताका आधारमा नै राजीनामा दिएर उहाँभन्दा अब्बल सक्षम गृह प्रशासन बुझेको मान्छे काङ्ग्रेसले पठाउनुपर्छ, मैले देखेको। त्यसो भएको कारणले यो सरकार, अहिलेको गृह प्रशासन लाचार छ, उदण्डहरूलाई ठिक लाउन सक्दैन, यी चाहिँ नि नचाहिँदो काम गर्ने, चोरी डाका फटा काम गर्नेलाई ठिक नलाउन सक्ने गृहमन्त्रीको आवश्यकता किन?
जस्तो तपाईँले यति भनिरहँदाखेरि खास गरी राजावादीको प्रदर्शनमा सरकार निर्मम हुने सङ्केत पछिल्लो पटक देखिया छ, होइन? अब राप्रपाको आजको बल्खुको प्रदर्शनलाई पनि सुरक्षा व्यवस्था हेर्ने हो भने अत्यन्तै टाइट गरे अवस्था छ। यस्तोमा चाहिँ सरकारले राजावादी आन्दोलनका केही व्यक्तिहरू जसलाई कारवाहीको तयारी गरेको छ, पक्राउ गर्ने तयारी गरेको छ नि, गणतन्त्रको पक्षमा वा गणतन्त्रलाई बलियो बनाउने गरी सरकारले चाल्ने जस्तो सुकै कदममा प्रतिपक्षी दलहरू साथ दिन तयार छन् त?
गणतन्त्रको रक्षार्थ संविधान र व्यवस्थाको स्थायित्वको निम्ति प्रतिपक्ष होइन, सम्पूर्ण जनता सरकारको पक्षमा छन्, रहनुपर्छ। तर सरकार लाचारी गर्छ, टुलु टुलु हेरेर बस्छ, अनि अन्य पार्टी कार्यालयमा चाहिँ तोडफोड हुँदाखेरि सेबास भने चाहिँ गर्छ, अन्य पार्टीका अध्यक्षहरूलाई चाहिँ घरमा ढुङ्गामुढा हुँदाखेरि चाहिँ ठिकै छ त, हाम्रो पनि रिस थियो भने चाहिँ गर्छ। त्यस्तोमा त सरकारको समर्थन गर्न सकिँदैन नि त। त्यही भएर म भन्छु कि यो सरकारको किता के हो? गणतन्त्र संविधान रक्षार्थ ऊ उभिन्छ, राज्यको सम्पूर्ण संरचनाहरू उभ्याउँछ, हाम्रो समर्थन छ। तर लाचार ढङ्गले हेरिरहन्छ, बसिरहन्छ, त्यो कुरा चाहिँ गलत छ। र अर्को कुरा पनि म सरकारलाई सम्झाउन चाहन्छु, संवैधानिक दायराभित्र गरिने कार्यक्रमहरू, जुलुस, भेला, नाराबाजी त्यो पनि सरकारले गर्न दिनुपर्छ। सरकारको संरक्षण पनि हुनुपर्छ, त्यसमा रक्षा गर्नु पर्यो नि त, आफ्ना जनता हुने ती पनि सरकारको दायित्व छ। तर उदण्ड गरेका कोही ब्याङ्क ठकुवाहरू, कोही हिजो के अरे दलका मान्छेहरूलाई पैसा बुझाउने ठगुवाहरू आएर अर्काको घरमा ढुङ्गा हानिन्छ अनि त्यो घरमा चुकुल लाएर एउटा पत्रकार मारिन्छ, त्यस्ता मान्छेलाई टुलटुलेर हेर्न बस्न मिल्दैन। यो सरकारले त्यो कदम चाल्नुपर्छ। सरकार शान्ति सुरक्षा चाहिँ नि स्थापित गर्नका निम्ति अस्तिको घटनाले सकेन, त्यसमा सरकारले समीक्षा गर्नुपर्छ। र मैले जोड्दै भन्छु, नेपाली काङ्ग्रेसलाई पनि भन्छु, अहिलेको सामान्य प्रधानमन्त्रीले चाहिँ नि हाम्रो केपी शर्मा ओलीलाई पनि भन्छु, अहिलेको गृहमन्त्री एकदमै कामयाबी हुनु भएन, उहाँको लाचारीपना देखिन्छ, किनभने शान्ति सुरक्षा उहाँको जिम्मेवारी हो। उहाँसँग मेरो व्यक्तिगत दुश्मनी पनि छैन, लिनु दिनु पनि छैन, तर शान्ति सुरक्षाको पर्सपेक्टिभबाट हेर्दाखेरि उहाँ चाहिँ निकम्मा देखिनु भएको छ, देखिएन।
उहाँको क्षमता देखिएन।
जस्तो तपाईँले दलको कार्यालयको कुरा गर्नुभयो नि हैन, हिजोका दिनमा पानी बाराबारको अवस्थामा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूको पार्टीलाई अझै स्वीकार्नु भएको छैन, महाधिवेशनमा निमन्त्रणा पनि गर्नु भएन हैन। अब उहाँ केपी शर्मा ओली तपाईँहरूको पार्टीमा राजावादीको आन्दोलनबाट क्षति भएको अवस्थाको बुझ्नलाई निरीक्षण गर्न स्वयं जानुभएको छ, त्यहाँभन्दा कति भाउ दिनुपर्ने हो?
केपी ओलीले आउनुभयो, हाम्रै नेता हो होइन, हिजो हामी सँगै त थियौँ नि। उहाँले गरेका कमी कमजोरी गल्ती कमजोरीले सच्याउनुपर्छ भन्दाखेरि उहाँ नसच्चिँदाखेरि न परिस्थिति यो ठाउँमा पुग्यो नि। संविधान तोड्नु हुँदैन कमरेड, संसद विघटन गर्नु हुँदैन कमरेड, प्रधानमन्त्री भएका बेला व्यवस्थाको के अरे कुर्सीको खुट्टा भाँचिदिनु हुँदैन भन्नु हुँदैन कमरेड भन्दाखेरि न केपी ओली म गर्छु भनेर लागेको भएर नै यो ठाउँमा आएको हो। आफूलाई आत्मग्लानी भयो, समीक्षा भयो, हामी चाहिँ नि मिल्नुपर्ने रहेछ है, वामपन्थीहरू चाहिँ मिल्नुपर्ने रहेछ है, वामपन्थी मध्ये पनि हिजो चाहिँ मदन भण्डारीको विचार मान्नेहरू चाहिँ एक ठाउँमा उभिनु पर्ने रहेछ है भन्ने महसुस त्यो बालुवाटारको कुर्सीमा बसेर अगाडि हेरेको ऐनाबाट हेर्दै मुस्कुराउँदै मलाई त्यो लाग्यो भने त के समस्या छ र? हामी सच्चिनुपर्ने होइन, कमरेड ओली नै सच्चिनुपर्ने हो। कमरेड ओलीले बालुवाटारमा एकछिन चिसो पानी खाएर टक्क त्यो प्रधानमन्त्रीको बस्ने कुर्सीमा बसेर उहाँको अगाडि ऐना छ, ऐना हेरेर मुस्कुराउँदै म हाँस्न पनि राम्रोसँग हाँस्नुहुन्छ, हाँस्दै अब म सच्चिनुपर्छ, हिँड्ने बाटो त्यो होइन यो हो भनेर उहाँलाई लाग्यो भने त के छ र? हामी त तयारै छौँ त वामपन्थी एकताका निम्ति, मदन भण्डारीको विचारलाई एकताबद्ध गरेर लिएर जाने कुरामा, त्यसबाट चाहिँ समाजवादमा पुग्ने कुरामा हामी त तयार छौँ त।
जुन दिन केपी ओली तपाईँहरूको पार्टी कार्यालय पुग्नुभयो नि आलोकनगर, पुगेको दिन तपाईँको पार्टीका उपाध्यक्ष एवं प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले लेख्नुभयो आइस ब्रेक, त्यसको अर्थ के हो?
त्यसलाई यसरी बुझौँ न, केपी ओली पहिलोचोटि आउनुभएको कारणले आइस ब्रेक भयो,
उहाँले हामीलाई स्वीकार्नुभयो, त्यसैमा खुसी तपाईँहरू।
स्वीकार्नु भयो होइन। यसलाई गम्भीर ढङ्गले पनि त सोचौँ न। केपी ओलीको स्वभावको बारेमा नेपालको थोरै मान्छेलाई जानकार छ। केपी ओली अन्य शक्तिलाई, आफू इतरको शक्तिलाई, आफ्नो विरोधी शक्तिलाई हत्तपत्त नस्वीकार्ने मान्छेभित्र पर्नुहुन्छ। उहाँले आफूलाई महसुस त केही न केही गर्नुभयो होला, केही न केही आफ्नो ठाउँमा काहीँ न काहीँ आत्मसमीक्षा त गर्नुभयो होला। अहिले प्रधानमन्त्री हुनुहुन्छ, व्यक्तिगत व्यवहारको हिसाबले उहाँ राम्रै मान्छे हो, सैद्धान्तिक राजनीति हिसाबले उहाँ गलत ट्र्याकमा हुनुहुन्थ्यो, त्यो ट्र्याक अब बदल्नुपर्छ कि भन्ने उहाँलाई लाग्यो। त्यो लागे पछाडि उहाँ आउनुभयो नि त। हिजोको सहयात्री हो नि त हामी, माधव नेपाल केपी ओली भनेको त नङ्ग्रा मासु त थिए हिजो। त्यो चाहिँ झापा विद्रोह त्यो समयमा अथवा कोअर्डिनेसन केन्द्र बन्ने त्यो अगाडिको पिरियडमा, त्यस पछाडि चाहिँ माले बनिसके पछाडि केपी ओली निक्लिसके पछाडि, जेलबाट निक्लिसके पछाडि जतिखेर त्यतिखेर तत्कालीन पार्टीमा आएका विभिन्न उतार चढावमा केपी ओली माधव नेपाल, माधव नेपाल केपी ओली नङ मासु जस्तै थियो नि। उहाँहरूको सम्बन्ध एकदमै राम्रो थियो। त्यो सम्बन्ध कहिलेकाहीँ उहाँको हृदयमा पनि उहाँको मुटुमा पनि धड्क्यो होला नि त। हामीले त्यसरी पनि बुझौँ न।
अब तपाईँले यति भनिरहँदाखेरि खास गरी पछिल्लो पटक तपाईँ एकीकृत समाजवादीभित्र अध्यक्ष माधव कुमार नेपालको अति विश्वास पात्र हैन, अब चर्चित नेता पनि तपाईँ हैन, र तपाईँ मार्फत केही संवादहरू भएका भन्ने समाचारहरू पनि आइराखेका छन्। खास गरी ओली निकट व्यक्तिहरूसँग माधव कुमार नेपालको सन्देशवाहकको रूपमा तपाईँले काम गर्नुभयो भन्ने कुरा आइरहेका छ भने अर्को कुरा चाहिँ सोमप्रसाद पाण्डे र विष्णु रिमाल निरन्तर रूपमा जुन दिन आइसब्रेक प्रकाश ज्वालाले लेख्नुभयो त्यसको भोलिपल्टबाट संवाद चलिराखेको छ। खास गरी के सन्दर्भमा भने पूर्व राष्ट्रपति विद्या भण्डारीको एमाले आगमन प्रक्रिया रोक्नका लागि माधव कुमार नेपाल र केपी शर्मा ओली मिल्दैछन्, यो किसिमको छलफल बजारमा अहिले तातिराखेको अवस्था छ। के पछिल्लो पटक यो हिसाबले खास गरी एमाले र एकीकृत समाजवादी पार्टीबीच एकता गर्ने तहमा छलफल सुरु भयो हो?
अहिले नै बोल्न मिल्दैन, परिस्थिति पाकेको छैन।
संवाद त भइहाल्छ। एउटा पार्टी जस्तै म अखिलको राजनीतिमा काम गर्दै गर्दाखेरि मेरा अगुवाहरू त त्यो एमालेमा छन्, उहाँहरूका केही सहयात्रीहरू मसँगै छन्, होइन? हिजो मलाई माया गर्ने, मैले सम्मान गर्ने ती अखिलका नेताहरू, ती पार्टीका नेताहरू हामी दुईतिरै छौँ के। एकछिन केपी ओलीलाई बिर्सिने हो भने त हामी एकै ठाउँ भए जस्तो पनि हुन्छ नि बेला बेला। हामी फरक, यसो हेर्दा फरक देखिए पनि सोही निर्वाचनको सन्दर्भमा एमाले अखिल र हाम्रो अखिल एकताबद्ध ढङ्गले पनि चुनाव लडेका छन् काहीँ। त्यसले पनि हिजो जतिखेर रविन्द्र अधिकारी र राजेन्द्र राईले माले र एमाले जुटाउनका निम्ति एउटा बहस विमर्श गर्नुभयो, आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले पनि काहीँ न काहीँ कतै न कतै
त्यो छनक चाहिँ देखेकै हो,
यो बाटोमा जानुपर्छ है भन्ने देखिन्छ, रियलाइज छ।
एउटा संयोग भन्न लागेँ कि मैले, कस्तो भने नेकपा माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति जो विद्या भण्डारीसँगै 7 वर्ष लगातार उपराष्ट्रपति हुनुभयो, उहाँलाई उपाध्यक्ष बनाएको पर्सिपल्ट तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालले भन्नुभयो, म यसकारण राष्ट्रपति बनिनँ कि सक्रिय राजनीति राष्ट्रपतिको पद सकिसकेपछि सक्रिय राजनीतिमा आउन मिल्दैन, हुँदैन र पूर्व राष्ट्रपति वा उपराष्ट्रपति भइसकेका मान्छे राजनीतिमा आउनु उपयुक्त होइन। यस्तो बेलामा बोल्नुभयो उहाँ, जुन दिन प्रचण्डले फेरि के भन्नुभयो, हिजो नेकपा विभाजन हुँदाको पश्चाताप आज बोकिरहेका छौँ, फेरि एकता हुँदैन भन्न सकिँदैन। यो संयोग छ नि, नेताहरूको बोली व्यवहार सबै संयोग हेर्दाखेरि कम्युनिस्ट नेताहरू हिजो नेकपाका रूपमा सँगै रहेका आज तीनटा पार्टीमा पुगेका नेताहरूको भनाइ लगभग मिल्दो मिल्दो किसिमले किन आइरहेको छ त?
सबैभन्दा मिल्नका लागि सजिलो भनेको चाहिँ मलाई के लाग्छ र म के देख्छु भने नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चाहिँ सबभन्दा छिटै सजिलो सरल बाटोमा मिल्न सक्ने पार्टीहरू हुन्। त्यस पछाडि वामपन्थीहरू एकताबद्ध गर्दाखेरि प्रचण्ड त्यसबाट सहज पात्र हो, होइन? त्यसरी हेर्दाखेरि यसलाई एउटा वामपन्थी ध्रुवीकरणको अभ्यासमा लिएर जान सकिन्छ भन्ने त सबै नेताहरूलाई छ। त्यसको आत्मबोध कति गर्नु भएको छ? पहिलो गर्ने काम भनेको त केपी ओलीकै हो फेरि, किनभने उहाँ वामपन्थीहरूको पनि ठुलो पार्टीको अध्यक्ष हो, सम्माननीय प्रधानमन्त्री पनि उहीँ हुनुहुन्छ। त्यसो भए सुध्रिने र जोडिने र जोडाउने पात्र भनेको प्रमुख पात्र चाहिँ केपी ओली नै हो, उहाँमै भर पर्छ। उहाँले के चाहिरहनु भएको छ, उहाँले पहल कदमी गर्नु पर्यो नि।
देखिया छ कदमी, पहल कदमी
केही मात्रामा हेरौँ न, वे राम्रै छ। केपी ओली, मैले भने नि, केपी ओली भनेको हत्तपत्त इतर समूहलाई विद्रोही, आफूभन्दा विद्रोही अरूलाई, अरू मान्छेलाई, आफूलाई नस्वीकार्ने मान्छेलाई हत्तपत्त नस्वीकार्ने पात्र हो उहाँको स्वभाव। आज उहाँ फेरि टर्निङ पोइन्टमा हुनुहुन्छ, नसुध्रिने हुनुहुन्थ्यो, आज सुधारिँदै हुनुहुन्छ केपी ओली। त्यसो भएको कारणले फेरि नेताहरू हो, उहाँहरू सम्मानित मान्छे हो, उमेरको हिसाबले पनि 71-72 वर्ष पुगिसक्नुभयो, उहाँहरू रिटायर्ड लाइफमा हुनुहुन्छ। राजनीतिको एउटा चाहिँ भनौँ न डाँडाको घाम जस्तो हो, कतिखेर अस्ताउने उहाँहरू त्यो राजनीतिबाट उहाँहरूको मलाई लाग्छ अब धेरै भए 5 वर्ष केपी ओली, माधव नेपाल, स्वयं प्रचण्ड, शेरबहादुर देउवा उहाँहरू नेताको हिसाबले अब डाँडाको घाम हो, अस्ताउन लागेको घाम हो। अस्ताउने बेलामा राप दिने कि छाया दिने उहाँहरूको जिम्मा हो। राप दिनुभयो त्यसले न्यानो पाउँछ, जनताले न्यानो पाउँछन्, कार्यकर्ताले न्यानो पाउला, पार्टीले चाहिँ फाइदा लिला, होइन? छायामा पर्नुभयो उहाँको शीतलताले केही पनि प्राप्त हुँदैन, उहाँ त अल्झिनुहुन्छ।
भनेको केपी ओलीमा अहिले नयाँ राप देखिएको छ,
केही न केही उहाँ सुध्रिनुपर्छ। जाने बाटो उहाँले जान खोज्नु भएको बाटो गलत थियो, अब नयाँ बाटो चाहिँ लाग्नै पर्छ, यसमा चाहिँ दुविधा पाल्नु हुँदैन जस्तो लाग्छ मलाई।
भनेको एकता असम्भव छ भन्न सकिने अवस्था रहेन।
एकता त हाम्रो तर्फबाट सधैँ सम्भवै छ नि। हाम्रा तर्फबाट कुनै पनि काँडे तारहरू केपी ओलीका विरुद्धमा अहिले छैनन्। उहाँ सुध्रिनु पर्यो। काँडे तार उहाँले नै हो, काँडे तार लगाएको हिजो जन्जिरमा बाँधेको उहाँले नै हो, ठुल्ठुला के अरे मुस्लीले हानेको उहाँले नै हो, पार्टी विभक्त गरेको पनि उहाँले नै हो। उहाँ सुध्रिएर अगाडि बढ्नुहुन्छ भने हामी उहाँसँग एकता सहकार्य गर्न तयार छौँ। त्यो वातावरण हामी सबैले बनाउने हो।
संवाद सुरु भएको कुरा पनि हो।
संवाद त भइरहेकै छ, आफ्ना ठाउँमा भइरहेकै होला, तर स्वयं संवाद गर्नुपर्ने मान्छे भनेको केपी ओली र माधव नेपालै हो। केपी ओलीले पनि त्यो रियलाइज गर्नुपर्छ र माधव नेपालले पनि रियलाइज गर्नुपर्छ। जोडिने भनेका रसायनहरू त्यहीँ हो जोडिने। त्यो रसायन त्यहाँ जोडिएपछि धेरै चिजको समाधान हुन्छ।
त्यसो भए अब एकीकृत कम्युनिस्ट पार्टीको विषय जसरी बेला बेलामा बहस उठ्छ नि, खास गरी राजनीतिक अस्थिरताको विषय पनि दलहरूको विभाजन र सहकार्य हुन नसक्नुका कारणले राजनीतिक अस्थिरता छ। नागरिकमा अहिले आशा होइन निराशा चरम रूपमा बढेको छ होइन। अब व्यवस्था राजतन्त्र कस्तो थियो हिजो, राजतन्त्रमा के के भोग्नु परेको थियो नबुझेको व्यक्तिहरू अहिले बरु सयौँ राजाभन्दा एउटा राजा भएको भए ठिक थियो भन्ने अवस्थामा पुगेका छन्। त्यो आन्दोलनमा सहभागीहरू युवाहरूको बोली सुन्दाखेरि पनि त्यो देखिन्छ। यस्तो अवस्थामा चाहिँ नागरिकमा देखिएको असन्तुष्टि चिर्नका लागि बेरोजगारी, चरम बेरोजगारीको अवस्था छ। विमानस्थलमा जुन दृश्य हामी हरेक दिन देख्छौँ होइन, हरेक महिना 80,000 90,000 युवाहरू विदेशिएका छन्, स्थायी बसोबासका लागि गएका छन् कति। यस्तो अवस्थालाई अन्त्य गर्नका लागि, राजनीतिक स्थिरता निर्माण गर्नका लागि दलहरूका बिचमा जुन एकताको कुरा हामीले गऱ्यौँ नि, कम्युनिस्ट पार्टीहरूका बिचमा खास गरी एकताको आवश्यकता चाहिँ कतिको छ त आजको दिनमा?
हाम्रो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नाराका साथ हामी जागरण अभियानमा छौँ र जनतालाई हामी जाने समाजवादमा हो र समाजवादले के के दिन्छ, शिक्षामा के दिन्छ, स्वास्थ्यमा के दिन्छ, रोजगार कस्तो किसिमको हुन्छ, हाम्रो चाहिँ राष्ट्रिय उत्पादन के हो, हामी कसरी देशलाई समृद्ध बनाउँछौँ भन्ने हामीले केही न केही यो देशको राष्ट्रिय एजेन्डा बनाउने कोसिस गरिरहेका छौँ। हाम्रो परराष्ट्र नीति जो पार्टीको सरकारमा गए पनि हाम्रो परराष्ट्र नीति एउटै हुनेछ। राष्ट्रिय नीति जो प्रधानमन्त्री भए पनि जो दल गए पनि त्यो राष्ट्रिय नीति एउटै हुनेछ। हामी समृद्धिको योजनामा हाम्रा कमन पोइन्टहरू के के हुन् ती हामी एउटा राष्ट्रको एजेन्डा बनाउने कुरामा हामी लागिरहेका छौँ। त्यो राष्ट्रको एजेन्डा सबै दलको एजेन्डा हो, त्यो एमालेको एजेन्डा हो, काङ्ग्रेसको एजेन्डा हो, माओवादीको एजेन्डा हो, हाम्रो पार्टीको एजेन्डा हो, मधेसी दलहरूको एजेन्डा हो, सबै दलका अहिले राप्रपा लगायत संविधान मान्छु मान्दिनँ भन्ने सबै दलको राष्ट्रिय एजेन्डा बनाइयो भने देश समृद्धिको दिशामा जानका निम्ति कुनै पनि धेरै समय लाग्दैन। त्यसका निम्ति पहलकदमी कसले गर्ने भन्दाखेरि जो वामपन्थी छन्, जो समाजवादी छन्, जसले धेरै लामो सोचेका छन्, जसले चाहिँ लामो बाटो हिँड्नका निम्ति देखेका छन्, ती मान्छेहरूले नै एजेन्डा तय गर्ने हो र हामी त्यो अभियानमा छौँ। अहिलेको सरकारलाई पनि हामी चाहिँ अहिलेको सरकारको चाहिँ अबको 5 वर्षमा के गर्ने हो, अबको 2 वर्षमा के गर्ने हो, अबको 6 महिनामा हाम्रो चाहिँ देशको स्थिति कस्तो बनाउने भन्ने कुरामा हामी ध्यान दिनु पर्यो। हामी सरकारमा बस्ने बालुवाटारमा कुर्सी हल्लाउन मात्रै जाने त होइन नि। आज एउटा युवामा परेको, एउटा वृद्धमा परेको, एउटा स्टुडेन्टमा परेको, एउटा महिलामा परेको, एउटा दलितमा परेको, मुस्लिममा परेको सबैको समस्याको समाधानको चाहिँ अभिभावकत्व कसको हो भन्दा बालुवाटार र सिंहदरबार हुन्। हो, यिनीहरूले काम गर्नु पर्यो। यिनीहरूका मेकानिजमहरू जनताका निम्ति हुनु पर्यो, राम्रो डेलिभरी हुनु पर्यो, जनतालाई राम्रो सेवा सुविधा दिनु पर्यो। घुस दिनानुदिन बढेको छ, नेताहरू पनि घुस खाइरहेका छन्, मन्त्री भएपछि घुस खानका निम्ति हो होइन, सांसद हुनु भनेको पैसा कमाउनु हुनु हो, नेता भनेको ठुलो घर बनाउनका निम्ति हुनु हो भनेर जुन भाष्य निर्माण हुँदैछ त्योबाट हामी उन्मुक्ति पाउने पार्टी दल विचार बनाएर अगाडि बढौँ र यसका निम्ति अगुवाई गरौँ, जसले गर्दा पनि हुन्छ। तर सबभन्दा राम्रो समाजवादीहरूले गर्नुपर्छ। विचारको हिसाबले पनि यो समाजवादी जनता मान्छेलाई मान्छे बनाउने विचार, मानवताको विचार बोकेकाहरूले गर्नु पर्यो। त्यसका निम्ति तयार हौँ,
तपाईँको दल तयार छ?
हामीहरू त तयारै छौँ नि, हामी त यसमा लागेकै छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुली। उहाँसँग हामीले राजावादीको प्रदर्शन र गणतन्त्रवादीहरूले जनतामा आशाको किरण छर्नका लागि गरिरहेको प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom.